नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ बुढानीलकण्ठ निलोपुलभन्दा अलि भित्रपट्टि यो बुढानीलकण्ठ वार्ड नम्बर 1 को रोडमै छु। यो चाहिँ रोड यस्तो यस्तो किसिमको छ। अब म यहाँ आइपुग्दाखेरि यहाँनिर एउटा बोर्ड देखेँ। यो चाहिँ के रहेछ भने बुढानीलकण्ठ तौलुङ समाज भन्ने रहेछ। यो नगरपालिका वार्ड नम्बर 1मा रहेछ। अनि यहाँ चाहिँ यसो हेरेको नाचिरहेको देखेँ मैले। अनि के रहेछ भनेर बुझ्न लागेको। नानीहरूले चाहिँ यो यहाँ बिहान योग पनि सिकाइन्छ अनि दिउँसो एक्सर्साइज गर्ने ठाउँ हो अङ्कल भनेर एउटा भिडियो बनाउँछ नि त भनेको, हुन्छ बनाउनु भन्नुभयो। अनि त्यहाँबाट मैले सुरु गरेँ। यो धेरै टाढा पर्दैन, ऊबाट ठ्याक्क यो निलपुलबाट त अलिकति भित्र मात्रै छ। यहाँ कस्तो रहेछ त, म अब भित्र पसेँ है त। अब नानीहरू यहाँ एकदम रमाइलो गरेर नाच्दै हुनुहुन्थ्यो। अनि त्यो भएर एउटा भिडियो बनाउनु त भनेर लागेँ। यहाँ चाहिँ हल चाहिँ यस्तो किसिमको छ है। यो हल चाहिँ राम्रो रहेछ, ठुलो रहेछ हल पनि। र अनि एउटा भिडियो बनाऊ भनेर लागेँ हो। नमस्ते नमस्ते। ल नानी, यो कहाँ के हो मैले केही बुझिनँ। म भर्खर तपाईँको तौलो समाजमा पसेँ, यहाँ के गर्नुहुन्छ?
हजुर हजुर, यता लेखेको छ तौलुङ समाज भनेर, त्यो खिच्नुभयो हजुर।
अँ मैले लेखिसकेँ, लेखिसकेँ, खिचिसकेँ।
ए यहाँ चाहिँ योगा हुन्छ, बुढानीलकण्ठ तौलुङ समाजले चाहिँ आयोजना गरेको यो भवन को दाताहरूको नाम पनि छ त्यहाँ सबै।
ए ए ए
अनि बिहान 5 बजीदेखि 6:30 बजीसम्म चाहिँ हाम्रो योगा हुन्छ।
हजुर।
योगा चाहिँ पतञ्जलीको अनुसार सुरुमा योगिङ जगिङदेखि लिएर एकदम कसरत पनि हुन्छ, सँगसँगै प्राणायामहरू पनि हुन्छ।
ए यो कति भयो सञ्चालन भएको?
यो भुइँचालो गइसकेपछिको 1-2 वर्ष पछि नै आयोजना भएको।
यति लामो समय भइरहेको छ। मेरो घर यहीँ मिलन चोक हो कि, मिलन चोक भएको भएर पनि मलाई थाहा थिएन।
ए
यहाँ तपाईँहरू नखोले आज पनि सुइसी जान्थेँ क्या उता घुम्न यो बिल्डिङ जान लाग्यो।
हजुर हजुर,
कहीँ यस्तो भेट्यो भने चाहिँ एउटा क्लिप बनाउने गरेको छु क्या मैले चाहिँ, क्लिप बनाउने हाल्ने गरेको छु।
ए हजुर हजुर। मान्छेहरूले एभ्रिडे आएर अहिले एकदमै प्याक हुने गरेको छ। लास्ट लास्टमा आउँदाखेरि यहाँसम्म पुरै भरिन्छ।
यति धेरै हुनुहुन्छ?
अहिले त 40 जना जस्तो अट्नुहुन्छ।
यति धेरै हुनुहुन्छ है यहाँ बिहान।
हजुर
ए अनि तपाईँको गाउँ चाहिँ कहाँ हो नानी?
हजुर, म चाहिँ खासमा गुल्मीको हो।
गुल्मी। हजुर।
हजुर, यहाँ बसेको चाहिँ 15 वर्षभन्दा बढी हुन लाग्यो यहीँ देउवाचोक बसेको।
15 वर्ष। ए मम्मी ड्याडी यतै हुनुहुन्छ?
हजुर, खासमा हामी गलफुटा थियो पहिला घर, म चाहिँ यतै जन्मिया हो फेरि।
ए यतै जन्मे हो? ए उसो काठमाडौँवासी हो।
हजुर
म चाहिँ 49 सालमा आएको यहाँ, यो बुढानीलकण्ठ मिलन चोकमा घर छ एउटा।
ए
त्यो मिलन चोक लाकुरी कोलेन छ नि, ठ्याक्कै त्यहाँ छ घर मेरो।
हजुर हजुर। ए
तपाईँहरूको एउटा चाहिँ कार्यक्रम देखाउनु न, सानो क्लिप गराउनु न।
यस्तो अब कार्यक्रम खासमा बिहान हुन्छ। यो चाहिँ हामीले यतिकै हाम्रो मेरो टाइम पास भन्दा पनि मेरो एउटा संस्था छ,
टाइम पास गर्नुभएको। के संस्था छ भन्नु त मलाई?
शैक्षिक रूपान्तरण नेपाल भन्ने।
शैक्षिक रूपान्तरण नेपालले कहाँ कहाँ छ नानी भन्नु त?
हामी सबैजना चाहिँ हाम्रो यो जय भद्रकाली स्कुल छ नि, सरकारी स्कुल, त्यहाँको चाहिँ इङ्ग्लिस इम्प्रुभ होस् भनेर हरेक हप्ता एउटा एउटा क्लास दिन्छौँ कि हामीले रमाइलो तरिकाले सिकाउने।
ए ए ए
जस्तै अब नेपाली गीत छ नि हाम्रो डोरी केसीको, कता हिँडेको हो बिजुली बार, त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा उल्था गरेर सिकाउँछौँ कि त्यो भएपछि बच्चाहरूले क्याच गर्छ भनेर।
गीत जस्तो हो नि त।
जस्तै what is your name sister, introduce yourself, you are like morning sun shining on mountain, where are you going, striking thunderbolt, becoming hot, becoming pot, being such a cutie, being such a beauty, we are in a shock भनेर बच्चाहरूलाई सिकाएपछि चाहिँ उनीहरूले चाहिँ ए इङ्ग्लिसको यस्तो, नेपालीको यस्तोलाई चाहिँ इङ्ग्लिसमा यस्तो भन्दो रहेछ भन्दै बिस्तारै सिक्दै जाँदो रहेछ।
ए होइन, तपाईँसँग चाहिँ परिचय नगरिकन पहिला गफ गर्छ। तपाईँ नाम भन्दैन एकपल्ट।
ए मेरो नाम वन्दना अधिकारी।
वन्दना अधिकारी, गुल्मी, अहिले चाहिँ काठमाडौँ के देवाचोक, देवाचोक बस्नुहुन्छ है।
हजुर, सेवा बस्छ।
म पनि संस्था चलाउँछु कि, संस्था चलाउँछु क्या म पनि संस्था चलाउँछु।
हजुर, ए संस्था चलाउनु।
मैले चाहिँ पहिला के गरेँ भने, पहिला चाहिँ अर्फानेज जस्तो भनेर चलाएँ है।
हजुर,
13जनालाई चाहिँ मेरो आफ्नै घरमा राखेर मैले एसएलसी पास गराएँ।
ए हजुर,
एसएलसी पास गराएपछि त्यो अलिकति धेरै राम्रो लागेन मलाई। म आर्मी हो फेरि, म पेन्सनर हो।
ए हजुर,
अनि हेराइ नराम्रो भन्यो भने अहिले चाहिँ कम्युनिटी चिल्ड्रेन चलाएको छु क्या। कम्युनिटी हुन्छ नि त्यहाँ, विशेष गरेर डेराएर बसेको बच्चाहरू क्या।
अँ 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 हो, खेल्ने ठाउँहरू पनि।
डेराको ओपन हुँदैन नि त, एउटा कोठादेखि अर्को कोठा जान पाउँदैन।
अँ
अनि फेरि उसलाई हामीले चाहिँ के गर्छौँ भने स्कुलबाट ठ्याक्क आएपछि खानासाना खाएर यताउति 5 बजेपछि 6 बजीसम्म एक घन्टा चाहिँ हाम्रोमा आउट एक्टिभिटिज हुन्छ, रमाइलो मात्रै। फेरि पढ्न त दिनभरि स्कुलमा पढ्छ नि त, घरमै मिलन चोकमा दिनभरि त्यो हुन्छ नि त पढाइको।
कहाँ गराउनुहुन्छ यो घरमै? ए मिलन चोकमा।
त्यहाँ चाहिँ खेल्ने कुराहरू राखेको छु टन्नकै। ऊ कस्तो बच्चाहरू कस्तो नि के
मलाई चाहिँ के मन थियो भने अङ्कल, जस्तै बच्चाहरूलाई अब कति घरमा सपोर्ट हुँदैन पेरेन्ट्सहरूको होइन, होमवर्कहरू सिकाइदिने मान्छे हुँदैन होइन, कमसेकम 1 घन्टा त्यसरी बसेको छ भने खेल्ने सँगसँगै होमवर्क आएन भने सिकाइदिने मान्छे कोही भयो अरू हेल्प गर्नु, मलाई चाहिँ त्यस्तो गराउनु मन थियो कि।
हो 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 हो। मैले ठ्याक्कै विपरीत भयो। मलाई चाहिँ किन लाग्यो नि, बिहान 10 बजीदेखि स्कुल पठाउँछौँ हामी, बेलुका 4 बजीसम्म 7-8 घन्टा टिचर चाहिँ हुन्छ, नजाने भोलिपल्ट गएर फेरि गराउने, स्कुलको जिम्मेवारी हो नि त त्यो त।
ए
हामी आउट एक्टिभिटी गर्छौँ। अनि त्यसमा पनि
जस्तै कस्तो एक्टिभिटीहरू गराउनुहुन्छ
खेल त्यो बच्चाहरूको सानो ऊ हुन्छ नि, त्यो भर्ना के भन्छ नि बच्चाहरूलाई सुरुमा भर्ना
भर्ना गर्दाखेरि? मन्टेसरी?
मन्टेसरीको जस्तो खेलकुदहरू सबै सामान टन्नै छ।
ए
अनि त्यहाँबाट फेरि अर्को के गर्छ भने हामी चाहिँ विदेशी आउँछन् मेरोमा अहिले पनि अहिले यस्तो क्लास भएर अहिले पनि भइरहेको छ।
ए भोलिन्टियर गर्ने,
अनि तिनीहरूले पनि उनीहरूले जानेको चिजहरू खेलाउने सिकाउने।
खेलाउने,
अनि अर्को के गरेको छ भने भाषा सिकाउने म अलि नजिक अनि भाषा त सिक्नु पऱ्यो नि त।
हजुर, इङ्ग्लिस सिकाउने। हो।
भाषा चाहिँ जुन देशको आयो त्यही देशको सिकाउने क्या, 2 हप्ता आयो भने त्यसले 20वटा चाहिँ शब्द सिकाउने, 20वटा क्या।
ए अँ।
अब
तर मैले देखेको है सरकारी स्कुलमा इङ्ग्लिसको चाहिँ एकदमै कमजोर के बच्चाहरू होइन। अब मैले एउटा पोइम सिकाउँछु भनेर गरेको होइन, अनि त्यसपछि राइमिङ वर्ड्सहरू हुन्छ नि, क्याट म्याट ह्याट लगेर चिट बनाएर दिएँ, अनि एक एकजना अगाडि आउने हेर्ने, अनि त्यसको चाहिँ एक्टिङ गर्ने कि।
एक्टिङ
अनि 8 क्लासको बच्चालाई म्याट भनेको थाहा भएन है।
छैन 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 छैन।
अनि त्यो भएपछि ओहो योभन्दा अगाडि त बरु इङ्ग्लिसै सिकाउनु पर्ने रहेछ। जस्तै अब इङ्ग्लिस नआइसकेपछि उनीहरूलाई बुक पढ्न पनि मिलेन, युट्युब हेरेर सिक्न पनि मिलेन, अलिकति सङ्कुचित हुने भयो नि त।
सङ्कुचित हुने भयो।
सो इङ्ग्लिसमै फोकस गरेको कि यो साल चाहिँ सबैजनालाई भलिन्टियर्सहरू राखेर।
ए ए मलाई चाहिँ के लाग्यो भने यही प्रसङ्गमा मैले कुरा राखिहालेँ है। म अलि सानो हुँदा 6-7मा बस्दा पढ्दाखेरि इङ्ग्लिस चाहिँ गाई खाने भाषा हुन्थ्यो कि, त्यो हो कि तिनीहरू चाहिँ गाई खान्छन् कि विदेशी अमेरिकनहरू।
होइन इङ्ग्लिसमा
एकछिन एकछिन सुन्नु न, त्यो जब छिर्यो नि हाम्रो नेपाली बालबच्चाहरू नेपालमा बस्नै नमिल्ने भयो। तपाईँ अड्नु भएको रहेछ क्या, मलाई खुसी लाग्यो तपाईँ अड्नु भएको रहेछ क्या अहिलेसम्म है। तपाईँ अड्नुको पनि कारण चाहिँ मैले बुझिसकेँ, किनभने ब्याकग्राउन्ड डर होइन। अहिले यसरी +2 गरेँ नि बच्चाहरू, अहिले अस्ति रिजल्ट भयो नि, कोही 4 GB आयो भने कोही 3 GB आयो भने मलाई खुसी छैन क्या म। अब पासपोर्ट सबैको पासपोर्ट बन्छ।
त्यो बाहिर जाने
हिजो कहिले एउटाको भेटेको थिएँ मैले, छोरालाई त हिजो आएको थियो मसँग सल्लाह लिन, अब छोरालाई के गर्ने भनेर एउटा चाहिँ ड्राइभर रहेछ मेरो घर लमजुङ होइन, ऊ यहीँ ड्राइभर रहेछ। छोराले चाहिँ 3 GB ल्यायो अङ्कल, अब के गर्ने, म त विदेश पठाउनु पऱ्यो, अब आइहाल्छु के हो पढाउनु पऱ्यो भनेर। त्यो नगर्नु। मैले चाहिँ के भने नि बुढानीलकण्ठमा ब्याचलर छ, त्यहाँ भर्ना गर्नु पऱ्यो, सुखद पनि हुन्छ। अनि ब्याचलर गरेपछि अलि स्ट्रङ पनि हुन्छ क्या, अलि स्ट्रङ पनि हुन्छ, सके त मास्टर गर्नु नभए ब्याचलर अलि स्ट्रङ हुन्छ भनेर त्यस्तो किसिमको भइरहेछ। त्यही भएर इङ्ग्लिस
मलाई चाहिँ के लाग्छ भने अङ्कल होइन, बाहिर जाने त छ चलन, सबैजना गइ नै रह हो होइन, म पनि पढेर बाहिर गएर पढेर आएको, तर के हुन्छ भने इङ्ग्लिसै नजानिसकेपछि त यहीँ पनि त अलिकति सङ्कुचित त हुनु पऱ्यो, उनीहरूसँग त कम्पिट गर्न सक्ने हुनु पऱ्यो नि त बाहिर विदेशीहरूसँग।
पऱ्यो पऱ्यो
जाने नजाने आफ्नो सोच हो, बाहिर गएर पनि फर्केको पनि धेरै छन्, देशमा राम्रो वातावरण हुने हो भने उनीहरूलाई राम्रो अपर्च्युनिटीहरू हुनुभयो भने पनि राम्रो विद्यार्थीहरू धेरै जस्तो बाहिर गएर नराम्रो मात्रै विद्यार्थीहरू बस्दा पनि त राम्रो भएन नि त यहाँ होइन, राम्रो विद्यार्थी पनि बस्ने खालको वातावरण हुनु पऱ्यो खासमा।
हो राम्रो त बात राम्रो त छँदै छैन, राम्रो छ विदेशमा नि।
अथवा हामीले चाहिँ ल चेन्ज गर्नुपर्छ है यहाँको वातावरण भन्ने पनि त हुनसक्छ नि त।
अनि त्यो भएर मैले चलाएको क्लासमा के छ भने तपाईँ विदेशबाट आउनुभयो भने तपाईँलाई त सिस्टर भनेर सुरु गर्नु पऱ्यो नि त, हेलो सिस्टर भनेर सुरु गर्नु पऱ्यो नि त। त्यो भएर ल्याङ्ग्वेज पनि ऊ भयो नि, बोल्नु भयो
त्यतिसम्म चाहिँ गर्नु कमसेकम बेसिक चाहिँ एउटा फाउन्डेसन चाहिँ कन्फिडेन्स चाहिँ त्यसले लो हुनु भएन क्या, इङ्ग्लिस आउँदैन मलाई भनेर सङ्कुचित हुन चाहिँ नपरोस्।
भएन। मैले पढाएको बच्चा आज मेरोमा आएको थियो क्या, +2 गरेर अनि दौडेर आएको थियो। त्यो किन आएको त भनेको आउँछन् कि मेरो 13 जना बच्चाहरू बेला बेला आउँछन् होइन, घरमै हुर्कायो भने त 6-7 वर्षदेखि। अनि बुवा म चाहिँ फार्मेसी पढ्न लागेको, फार्मेसी स्कलरसिप पाइन्छ अरे, अनि सरकारी स्कुल पढेको भनेर चाहिँ प्रमाणित गर्नुपर्छ अरे, त्यो भएर यो यहीँ पढायो नि त। मैले चाहिँ 8सम्म उसमा 3 स्टार पढाएँ, अनि 8, 9 र 10 चाहिँ मैले त्यही सोचेर पढाएको क्या स्कलरसिपको लागि चाहिँ।
ए पाउँछ सरकारी स्कुलमा।
8, 9 यहाँ पढाएको। अनि त्यसले तर अहिले थाहा पाएँ तैँले, त्यति बेला चाहिँ अलिक गाह्रो मानेको थिएँ कि हामीलाई बोर्डिङबाट झिकिदिएर सरकारी हालिदियो मलाई भने जस्तो गरेको थिएँ। अहिले थाहा पाएँ भनेको बुझेँ, बल्ल बुझेको छु बुवा भन्दै थिएँ क्या। त्यस्तो किसिमको कार्यक्रम चलाइरहेको छु मैले पनि। तपाईँको अफिस चाहिँ कहाँ छ र? अफिस कहाँ
अफिस त छैन, हामी सानो संस्था हो, धेरै ठुलो गरेको छैन। 2 वर्ष जस्तो दर्ता गरेर ट्याक्सहरू सबै तिरिरहेको छ, 2 वर्ष भयो।
दर्ता गर्नु?
पहिलो वर्ष चाहिँ हामीले लुगाफाटाहरू पनि दियौँ, त्यो चाहिँ काम नलाग्ने रहेछ, किनकि स्कुलको ड्रेस भए पनि आउट ड्रेस लगाइदिने रहेछन् होइन।
ओ
त्योभन्दा बरु भलिन्टियरहरूलाई अलिकति पैसा दियो भने उनीहरू सधैँ जाने, बच्चाहरूलाई हेरविचार गर्ने, सिकाउने, केही नयाँ कुरा भन्ने हुँदो रहेछ।
अनि अहिले कतिजना बच्चा सिकाउनुहुन्छ तपाईँ?
हामीले त 1 देखि 8सम्म नै स्कुलमा पुरै सब, जस्तै अब हामी अहिले यहाँ 4जना हुनुहुन्छ, 4जना दुई दुईवटा क्लास लिएपछि त भयो नि त, 1 देखि 8सम्मै जाने भयो नि त।
ए त्यही स्कुलमै जाने? ल तपाईँ सोसियल पिएचडी गर्न लाग्यो भने होइन? सोसियल गर्न, सोसियल त धेरै रहेछ नि त तपाईँको।
हजुर, मेरो एन्थ्रोपोलोजी हो सब्जेक्ट, सो एजुकेसनकै रिलेटेड हो, एन्थ्रोपोलोजी अफ एजुकेसन, मानवशास्त्र।
ए ए ए ए ए ए मानवशास्त्र।
हजुर,
ए ए अनि तपाईँ यो सेन्टरहरूमा जान्छ कि जानुहुन्छ कि जानु? ध्यान सेन्टरहरूमा यताउता?
ध्यान चाहिँ म हरिद्वार चाहिँ गएँ पतञ्जलीबाट योग सिक्नको लागि, त्यसपछि हो मैले सिकाउन थालेको यहाँ पनि।
यहाँ तल एउटा ऊ छ नि, यो सेन्टर छ थाहा छ?
धेरै छ यतातिर।
यो निलो उसमा क्या फुलर कलोनीतिर त्यहाँ छ।
हजुर, मैले देखेको थिएँ, पोस्टर देखेको थिएँ, तर म गएको छैन।
मेरो साथीको त्यो, मेरो साली त्यहाँ ब्याचलर गर्दैछन् यहाँ, अनि त्यहाँ रिसर्चमा छन्। मैले ज्वाइँलाई 3 वर्ष जति भयो। मेरो साथीको हो क्या त्यो चाहिँ, साथीको त्यहाँनिर चाहिँ मैले चाहिँ तपाईँलाई रेकी थाहा?
ए ए ए हजुर, रेकी,
रेकी थाहा? थाहा छैन? रेकी फाइन गरेर हेर्नु है, फाइन गरेर हेर्नु है।
ए रेकी, ए
रेकी चाहिँ मैले सेकेन्ड डिग्री गरेको छु।
ए
रेकी भनेको त्यही भित्रै पर्छ क्या त्यो।
योगा सम्बन्धी नै हो,
योगा सम्बन्धी भन्दा नि त्यो चाहिँ ध्यान सम्बन्धी भन्दा नि उपचार सम्बन्धी यस्तो विद्या क्या, त्यहीँबाट सिकाएँ मैले।
ध्यान सम्बन्धी। ए
ध्यान स्यान पनि हामी त्यो त्यही रुटको भएको हुनाले
त्यो बिहान आउनु न 5 बजे, अनि त्यसपछि यहाँ एकदम ठुलो कम्युनिटी, हामी त 4:30 बजे उठेर आउँछौँ बिहान उठ्ने त
म 5 बजी उठ्न सक्दिनँ, उमेर छ नि त उठ्ने। म नि आर्मी
होइन। हाम्रो गुरुआमा 60 कटिसक्नु भएको
बानी हो बानी।
होइन, उहाँले कति राम्रो सिकाउनुहुन्छ
म आर्मीमा हुँदा 3 बजी उठ्थ्यौँ हामी तालिमको बेलामा। अब त लगभग म त 50 ओभर भइसक्यो होइन, मलाई अलि गाह्रो लाग्छ
होइन, धेरै हुनुहुन्छ 50 ओभरको बिहान आउनु।
हो। के नाम अरे तपाईँको भन्नु त?
मेरो वन्दना अधिकारी।
वन्दना अधिकारी गुल्मी। अनि अहिले चाहिँ उसमा देउबा चोक बसाइ।
हजुर,
अनि यहाँ चाहिँ दैनिक आउनुहुन्छ तपाईँ?
दैनिक आउँछु, शनिबार चाहिँ हुँदैन, आइतबारदेखि शुक्रबारसम्म।
दैनिक आउनुहुन्छ?
शुक्रबार मैले लिन्छु क्लास, अरू दिन आइतबारदेखि बिहिबार चाहिँ एउटा गुरुआमा हुनुहुन्छ।
गुरुआमा हुनुहुन्छ। ए ल thank you, भेट भयो एकदम खुसी लाग्यो मलाई है त। ल नमस्ते सबैमा।
लामै भयो त है।